नमस्कार, शुभ प्रभात। युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने शुभ प्रभात युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न नछुटाउनुहोला। आज मिति 2076 साल भाद्र 4 गते नेपाल मगर संघ जिल्ला समिति भक्तपुरको कार्यालय समूह उद्घाटन भएको छ। सूर्यविनायक नगरपालिका सिपाडोल 8 वडा प्रमुख अतिथि किरण थापाज्यूले रिबन काटी कार्यालयको समूह उद्घाटन गर्नुभएको छ। कार्यक्रममा सञ्चालक भने भक्तपुर नेपाल मगर संघका सचिव रामेश्वर राणा मगरले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा उपस्थित विशेष अतिथि रामहरि थापाज्यू, सानो कान्छा आले मगर लगायत सम्पूर्ण मगर संघका प्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो र मन्तव्य व्यक्त गर्नुभएको थियो। यसै क्रममा कार्यक्रमका प्रमुख अतिथि किरण थापाज्यूले भक्तपुर नेपाल मगर संघमा हरेक अवस्थामा आफ्नो साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
वडा छ नगरपालिका, 4वटा नगरपालिका, 38वटा वडा। 38वटा वडामध्ये भक्तपुर नगरपालिकाको 10वटा वडामा मात्र मगरहरूको बस्ती छैन होला, तर 28वटा वडामै प्रत्येक वडामा चाहिँ मगरहरूको बस्ती छ। तर कोही ठाउँमा अलिकति धेरै छ, कुनै ठाउँमा अलिक कमी छ। तर यो सङ्गठित नभएर कहाँ कसरी बसिरहेको छ, के छ भन्ने कुराको चाहिँ अहिलेसम्म पनि।
कार्यक्रम सभा अध्यक्ष नेपाल मगर संघ भक्तपुरका अध्यक्ष नकुल राणा मगरज्यूले पनि आफ्नो मन्तव्य राख्दै अब आगामी दिनमा मगर संघ भक्तपुरलाई अझ बलियो र एकताबद्ध रूपले लाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अहिले हामी यहाँसम्म पुगेका छौँ र आगामी वर्षमा हामीले आउँदो वर्षमा हामीले विभिन्न चाहिँ यहाँ कार्ययोजनाहरू तयार पारेका छौँ र यही भदौकै हामीले 15-16मा हाम्रो मगरहरूलाई प्रशिक्षण कार्यक्रम राखेका छौँ। र प्रशिक्षण कार्यक्रममा हाम्रो मगर दाजुभाइहरू सबै, हाम्रा दाजुभाइहरू सबैलाई यसै भेलाबाट म निमन्त्रणा गर्दैछु।